हेलो एन्ड नमस्ते गाइज, आज पनि सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मेरो बिहानको मात्रै काम थियो र सो त्यही भएर म चाहिँ चाँडै घर आएर अहिले चाहिँ म सुपा जाँदैछु खाइमुन गर्नको लागि। रुममा सब सामान सकिया त्यही भएर। अनि म र मेरो साथमा हुनुहुन्छ एकजना साथी, बोलु भाइ, कुछ त बोलो। जहिले यस्तै हो। अहिले चाहिँ हामी सुपा जाँदैछौँ। सुपा नगए धेरै भयो अनि काम जहिले काम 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 भएर व्यस्त भएर तरकारीहरू सबै सक्यो। सो त्यही भएर अनि तरकारीहरू लिनको लागि अनि सुपा गएर आउनेछौँ। अहिले चाहिँ हामी जाँदैछौँ। अनि त्यही हो, अब अहिले कति बज्यो? 5 बज्यो, 5 बज्न लाग्यो होला। अनि ऊ पनि साथी जान्ला भएर अनि हिँड्दैछौँ। यहाँ चाहिँ यो रोपाइँ गरेर नि यहाँ धान पाकिसकेको गाई, कस्तो मजाले फलेको धान। यो चाहिँ अहिले हाम्रो बेलुकाको भ्यू हो, देख्न सक्नुहुनेछ। यस घाम नि अलि त्यस्तै लाखा, शीतल शीतल छ। अनि त्यही भन्छौ कि
के भन्नु के छ र?
कतिको गाह्रो कतिको सजिलो।
ए गाह्रो छ हौ, गाह्रो छ
यार तिमी त यार कस्तो दुब्ला यार कुकुर, अहिले यार 60 वर्षको बुढा जस्तो, 80 वर्षको बुढा जस्तो देखिन्छ।
ए बिरामी बिरामी होइन साथी।
अलिक डाइट हान्नु पऱ्यो कि साथी। अनि अस्ति चाहिँ मैले एउटा भिडियो हालेको थियो, अनि त्यो भिडियो चाहिँ मेरो कपिराइट ला भएर मैले डिलिट गरिदिइहालेँ होइन। कतिजनाले भिडियो खोजिरहेको थियो होला, मैले कतिजना सबलाई सेयर गरेको थियो। सो सबैजना भिडियो खोज्दै थियो होला, मैले भिडियो चाहिँ कपिराइट ला भएर अनि डिलिट गरिहालेँ। अनि त्यसको चाहिँ अर्को भिडियो मलाई फेरि बनाउनु मनै लागेन। अनि सो त्यही भएर बिजी पनि थियो। यताबाट जाउँ। अनि आज चाहिँ बल्ल अलिकति फ्री भएको छु। सो हामी चाहिँ यो कोइन हुँदै सुपा जाने छौँ गाइज। हौलाबेद हो यो, हौलाबेद यस्तो मजाले फलेको यहाँ। अब यसो पाक्ने बेला भइसक्यो, चोर्दै खानुपर्छ गाइज। चोरेर खाएको फल पो मिठो त। बच्चाहरू यहाँ पार्कमा खेल्दैछ मस्त।
हराम वर्षा है, हराम वर्षा साथी।
पाकिसक्यो क्या हो यार?
ए वर्षा यार।
ओहो पाके त छ त नि, पहेँलो पहेँलो। अहिले त नगर न फोटो। सो गाइज अहिले चाहिँ हामी सुपा गएर लामुमा गएर सामान तरकारी लिएर आयो, मासु चाहिँ लिएर आयो। अनि उसले चाहिँ यहाँ जिआईमा यसैहरू चाहिँ सागसब्जीहरू चाहिँ सस्तो पाइन्छ भनेर यहाँ आएको। सो यहाँ चाहिँ जिआई हो, त्यो चाहिँ बन्द भइसकेको छ गाइज, 5 बजी बन्द हुँदैछ, अहिले 6 भइसक्यो। सो अब फेरि अब यताबाट फर्किँदैछु, नयाँ बाटो नयाँ ठाउँ है, केही थाहा छैन, म्याप हेर्दै घर जानुपर्ने भयो। अनि अहिलेको हाम्रो यताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ गाइज, यस्तो दामी छ है बेलुकाको। अहिले चाहिँ 6:15 भयो, अहिले चाहिँ ठ्याक्कै घाम अस्ताएको भएर यस्तो बबाल देखिरह। अनि त्यही हो, आज चाहिँ अब सागसब्जी केही किन्न पाएन, मासु मात्रै लिएर आयो अब गाइज, त्यही हो होइन। अनि अब आज चाहिँ यता चाहिँ म कहिले आएको थिएन, आज चाहिँ फर्स्ट टाइम उसले यता नि सुपा सस्तो पाइन्छ यासैहरू भनेर यता आएको। सो गाइज अब कता कता भयो, 1 घन्टा हिँडिसक्यो है। 5 बजीतिर कति रुमबाट कतिखेर निस्क्यो? 5 बजीतिर, 4:30, 4:30 बजीतिर निस्केको थियो। अहिले धेरै हिँड्दैछु। अनि यो भित्र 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 गल्लीहरू यो चाहिँ गाइज देख्न सक्नुहुन्छ, यस्तो दामी छ है। अलिक गर्मी भयो कि हिँड्दा त अलिक शीतल भए छुट्टै मजा आउँथ्यो, अलिक गर्मी भएर हप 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 भइरह। कस्तो दामी भ्यू आउँथ्यो कि यार राति पनि। ऊ त हल्ला चोरेर खाने भन्छ, नखाऊ भनेको हुन्न भनेको होइन, चोरेर खान्छु भन्छन् फेरि। अघि हल्ला अब फेरि यता यस्तो बाटो छ यार, कहाँ जाने साथी?
ए यता।
सो गाइस हामी चाहिँ अब रुम पुग्न लागिसक्यो। अनि यहाँ खोलामा हामीले चाहिँ एउटा चिज देखाएँ, जरायो है के देख्यो त्यहाँ माथि, म जुम गरेर देखाउँछु है। ऊ त्यहाँ खोलामा ठ्याक्क पौडी खेल्दैछ है, यहाँ जरायो है के हो। ऊ ऊ ऊ ल्या जङ्गल छिर्यो त यार, मृग है यो,
भित्र त जङ्गलमा जान नपर्ने यार।
मृग गाइस, मृग मृग सिकार हान्ने क्या हो, सिकार हान्ने क्या हो आज। पुलिस चौकी नि यहाँ नजिकै रहेछ, यहाँ पुलिस चौकी छ गाइज। त्यहाँ चाहिँ जरायो मृग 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 त्यहाँ पानी खान आइरहेको थियो, ठ्याक्क भित्र छिर्यो। सिकार हान्नु पर्ला जस्तो आज भित्र छिर्यो गाइज। यहाँ चाहिँ लास्टै हुन्छ नि एनिमलहरूको लागि चाहिँ लास्टै फ्रिडम छ कि होइन। कहाँ उता जाने त अब हामी फेरि कहाँ उता जानु त अनि
हेरेर जाने त
हिँड नि त जाउँ। जङ्गलभित्र छिरिसक्यो यार, घाँसभित्र अब कता हो कता। अहिले चाहिँ हामी नजिकबाट हेर्छ है त गाइज, देखिन्छ कि देखिँदैन।
पौडी खेल्न पाएँ यस्तो खेल्छ न त्यहीँ खेल्न
उहाँ खेला न ऊ पौडी, यस्तो झ्याङ छ यार, कहाँ गयो गयो अब
साह्रो टाउको जस्तो
देखिरह
हल्ला खाएर
हुन्छ, टाउको देखाएर हेरौँ। यो चाहिँ हाम्रो यो फुकुसाकी यो चौको यहाँ सिटीको पुरा पानीहरू प्युरिफिकेसन गर्ने ठाउँ हो। यहाँबाट चाहिँ हरेकको घरमा पानी प्युरिफाई भएर हरेकको घर घरमा पुग्छ गाइज। त्यही हो शुद्ध पानी पिउने ठाउँ, यो शुद्ध पानी बनाउने ठाउँ। जस्तो खोलाको पानीलाई शुद्ध बनाएर मान्छेको धारा धारामा पठाएर पैसा ढुई धुई ठोक्छ यार यिनीहरूले यार। ए माथि चढेर बसौँ न त एकछिन होइन, डाँडामा एकछिन बसौँ, जराए मृग हेरौँ, अनि त्यो पछि हामी जानेछौँ गाइज। मृगै लुक्यो यार, कहाँ लुक्यो? यो जङ्गलभित्र छिर्यो त कहाँ छिर्यो छिर्यो। झ्याङ हल्लाउनु जाने क्या हो?
ऊ त्यहाँ ऊ त्यहाँ हल्ला उयो झोपडी जस्तो।
कहाँ? उहाँ
अँ
उहाँ
अँ त्यो हल्ला क्या त्यहाँ त्यहीँ बसेको क्या त्यस्तै
यिनीहरू राति यस्तै ठाउँ बस्छन्, जराई बस्नु यस्तै ठाउँ भएर गाइज। मृग मृग जराई, खालि जराई भन्न आउँछ यार, थेत्तेरिका मेरो मुख पनि कता हो कता हो खोइ। यो भित्र भित्रभित्र छिरेको थियो, कता गयो कता गयो। हामी बोले सुनेर भित्र छिर्यो,
बाटो गरेको रहेछ र नकाटेको रहेछ।
दुइटा थियो होइन। हेर्नु नि यहाँ वरिपरि घरै घर छ यार, यहाँ खोलामा कसरी आयो होला है, कराइरह।
पानी कस्तो
कता हौ कता छ से, म यहाँ छु। तर यहाँ त यार एनिमलहरू माऱ्यो भने त यार यो सबभन्दा ठुलो केस लाग्छ यार। हाम्रो नेपालमा रेप केस भन्दा पनि ठुलो केस लाग्छ यहाँ त, एनिमलहरूलाई त्यस्तो गऱ्यो भने त। केही गरी एनिमलहरू मारेको थाहा पायो भने त नेपालको रेप केस भन्दा नि बबाल डेन्जर ठुलो केस लाग्छ यहाँ त। त्यही भएर अनि एनिमलहरूलाई होइन सबले रेस्पेक्ट गर्छ। सो त्यही हो, मृग देख्न पाइएन नजिकबाट, अनि सो त्यही भएर फर्किँदैछौँ हामी। सो गाइस आज चाहिँ राति भइसक्यो, अब गएर भातसात बनाउनु पर्ने हुन्छ। थकाइ लागिसक्यो हिँड्दा हिँड्दा, भोलि काम पनि जान्छ। सो बिहानभरि काम गरेर आएको, सो त्यही हो। अब दुइटै छ, भोलि दुइटै काम छ।
दुइटै काम छ।
सो भोलि चाहिँ रातिको 11 बजीसम्म काम छ जस्तो लाग्छ मेरो। 11 बजीसम्म काम भन्दा फेरि बिछोक हुन्छ कि घर आउने बेला 12 बज्छ, 12:15 हुन्छ यार राति घर। अनि फेरि खानासाना खाएर सुत्ने 1 बज्छ, फेरि बिहान 7 बजे उठ्यो, फेरि काममा जानुपर्छ। त्यही हो कि राम्ररी सुत्न पनि पाउँदैन है गाइस। सो त्यही हो, अनि अब बिहिबार चाहिँ केही नयाँ प्लान हुँदैछ, सो हेरौँ के हुन्छ। यदि सक्सेस भयो भने त्यो नि भिडियो आउने छ, भिडियोमै आउँछ है। सो त्यसका लागि चाहिँ कुर्दै गर्नु होला। Stay tuned guys, stay tuned and support गर्न नबिर्सिनु होला। सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, सबैले माया देखाइदिनु। सो त्यही हो आजको लागि, भिडियो यहीँ इन्ड गरिदिन्छु है त guys. Okay, bye bye, see you next video. Stay tuned guys, stay tuned. Don't forget to subscribe my YouTube channel, like, comment, share and धेरैभन्दा धेरै सेयर गर्नु होला र सबैले माया देखाइदिनु होला है त गाइज।